नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा स्थिर सरकार छ। यो सरकारले विकास र समृद्धिको नारालाई तय गरेको छ। देशलाई आत्मनिर्भर बनाउनका लागि सरकारले विभिन्न खालका योजना, परियोजना, नीति कानून पनि निर्माण गरेको छ। तर अझै पनि देश आत्मनिर्भर बन्न सकिरहेको छैन र अर्थतन्त्रलाई हेर्ने हो भने अझै पनि धर्मराएको अवस्था छ। अब हाम्रो देशको अर्थतन्त्र कता जाँदैछ? हामी आत्मनिर्भर बन्ने भनेका छौँ। अर्थतन्त्रलाई बलियो बनाउनका लागि विभिन्न उपायहरू पनि सरकारले अवलम्बन गरिरहेको छ। तर यी सबै कुराहरूलाई किन एउटा समष्टिगत रूपमा परियोजनामा लगेर कार्यान्वयन गर्न सकिरहेको छैन? नेपालको अर्थतन्त्र कता जाँदैछ, अब कसरी बलियो बनाउने, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हुनुहुन्छ उहाँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिलेको यो स्थिर सरकारसँग हामी सारा नेपालीका जोडिएका सपना 2 वर्षभन्दा बढी समय व्यतीत भइसकेको छ। सरकारले जुन रूपमा एउटा काम गरिरहेको छ, एउटा गतिमा हेरौँ होइन, अहिलेको करेन्ट नेपालको तपाईँले अर्थतन्त्रको यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, तपाईँले स्थिर सरकार भन्नुभयो। सरकारको वैधानिक हिसाबले स्थिर सरकार छ, स्थायित्व प्राप्त गरेको छ। अहिले 2/3 नै थियो होइन, अहिले अलिकति कम भएको छ। तर शासन सञ्चालन र कर्मचारी व्यवस्थापन चाहिँ अस्थिरै छ क्या अहिले पनि। त्यस कारणले गर्दा समग्रमा स्थिर छैन होइन, स्थायित्व आउन सकेका छैन।
सङ्घीयतामा गएपछि पनि त्यही छ।
त्यो प्राविधिक कारणले पनि हो, सङ्घीयताको कार्यान्वयनको कारणले पनि हो। त्यस कारणले गर्दा स्थिर सरकार स्थायित्व भन्ने कुरा पूर्णतः त्यो सापेक्ष कुरा मात्रै आएको छ। अब तपाईँले अर्थतन्त्र कस्तो छ भनेर भन्नुभयो, यसलाई मिश्रित ढङ्गले हेर्नुपर्छ। देखिरहेको छु मैले एउटा अब एकातिर एउटा दृष्टिकोणबाट हेर्नुहोस्, अर्थतन्त्रमा बजेट कार्यान्वयन अत्यन्त फितलो छ। किनभने अहिलेसम्म पनि 6 महिना बित्दा पनि 14% भन्दा पुँजीगत खर्च भएन। राजस्वको चाहिँ नि उठ्ती पनि 40% भन्दा बढी हुन सकेन। निजी क्षेत्रको लगानी जुन अपेक्षा अनुसार हुनुपर्ने थियो त्यो अपेक्षा अनुसार हुन सकेन। यद्यपि निजी क्षेत्र लगानी गर्नको लागि उत्साहित पनि छ, ऊ चाहिँ नि अलिकति चाहेको पनि छ, प्रस्तावहरू आउँदाखेरि आएको पनि छ, लगानी गर्ने मनसाय पनि व्यक्त गरिएको छ। तर वास्तवमा कानुनी दृष्टिकोणबाट हेर्ने हो भने त्यो कति पैसा आयो राष्ट्र ब्याङ्कमा, वैदेशिक मुद्रा कति आयो त विदेशी लगानी भनेर हेऱ्यो भने त्यो पनि अलिक न्यून नै छ। व्यापार घाटा गत सालभन्दा चाहिँ सामान्य घटेको छ, तर उल्लेखनीय रूपमा घटेको छैन।
हजुर।
र त्यो निर्यात अलिकति बढेको थियो। त्यसको पछाडिको कारण चाहिँ हाम्रो आफ्नो कारणभन्दा पनि अरूको कारणले बढेको थियो। भारतले लिएको नीतिको कारणले गर्दा मलेसिया र भारतको बिचमा पोलिटिकल मिसअन्डरस्ट्यान्डिङ जुन भयो त्यस कारणले लिएको पाम आयलको जुन निर्यात आयात भारतले गर्ने विषयमा लिएको निर्णयको कारणले गर्दा बिचमा चाहिँ बढेको थियो। अहिले त्यो पनि भारतले त्यो निर्णयलाई पनि पुनरावर्तन गरेर के भन्यो भने हामी पाम आयल आयात गर्दैनौँ भन्ने निर्णय लियो। नेपालको नाम लिएर नेपालबाट नल्याउने भन्ने होइन, उसले आफ्नो समग्र नीतिमा
त्यसलाई समावेश गर्यो।
गर्यो। अब राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन पक्ष पनि दुई तिनवटाको चाहिँ ठिकै छ, औसतमा छ, अरूको चाहिँ त्यति राम्रो छैन। अब यो दृष्टिकोणबाट हेर्दाखेरि अर्थतन्त्र चुनौतीपूर्णमै घडीमा देखिन्छ। अब केही झिना सकारात्मक सङ्केतहरू पनि देखिया छन् अर्थतन्त्रमा।
के छन् ती औलामा मात्रै गन्न सीमित छन् या फराकिलो बन्दैछ दायरा?
पर्यटक होइन, अब मैले झिना भने नि, झिना भन्ने मैले किन भने त्यो धेरै दह्रो ढङ्गले नआएका तर सङ्केतहरू देखिएको। जस्तो उदाहरणको लागि निर्यात आयात घट्नु स्वाभाविक ठिकै हो होइन, त्यसलाई झिनो नै भयो भने घट्यो, सकारात्मकै लिनुपर्छ आयात घटेको। निर्यात केही बढ्यो त्यसलाई नै सकारात्मक लिनु पर्ला। पर्यटकहरू आएको सङ्ख्या बढेको छ, अब पर्यटकको सङ्ख्या बढ्दा एउटा प्रश्न चाहिँ के छ भने पर्यटक सङ्ख्या बढ्या राम्रो कुरा हो, तर त्यो सङ्ख्या कतिको क्वालिटीको आयो भन्ने प्रश्न चाहिँ आफ्नो ठाउँमा छ, गुणस्तरीय छन् कि छैन होइन भएको छ एक्ज्याक्टली।
गुणस्तरीय छन् कि एउटा टाउको गनाइमा मात्रै जाने त्यसमा फरक भयो।
र त्यसबाट पर्यटकीय आय जुन ढङ्गले बढ्नुपर्ने त्यो बढ्यो कि बढेन हेर्दाखेरि धेरै उत्साहजनक त छैन, तर पर्यटक सङ्ख्या बढेको देखिन्छ। अलिकति प्रदेश स्तरमा पनि र स्थानीय स्तरमा पनि बजेट कार्यान्वयनको पक्ष धेरै बलियो हुन सकेका छैन, यद्यपि उनीहरूले गर्न खोजेका छन्। निजी क्षेत्रमा युवाहरूले बाहिरबाट काम सिकेर आएकाहरूले नयाँ खालका इन्टरप्राइजेसहरू सुरु पनि गरेका छन्, केही नभएका पनि होइनन्। यतातिर केही सङ्केतहरू सकारात्मक पनि देखिए। अब कुल गार्हस्थ्य उत्पादनमा उद्योगको अंश बढ्या चाहिँ छैन, फेरि कृषिको अंश चाहिँ घटेको चाहिँ देखिया छ, सेवाको अंश बढेर गएको छ। यसरी हेर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ मा अलि मिश्रित लक्षणहरू देखा परेका छन् र त्यसमा चाहिँ हामी अर्थतन्त्र एकदम राम्रो ढङ्गले गयो भन्नुभन्दा पनि अर्थतन्त्रलाई अलिकति मिहिन ढङ्गले केलाएर यसलाई ट्र्याकमा ल्याउन, ठिक ठाउँमा ल्याउनलाई सबै पक्ष, सरकार, त्यो कर्मचारी तन्त्र, निजी क्षेत्र, प्लानरहरू सबै चाहिँ त्यसमा अलिक गम्भीर हुनुपर्ने र त्यसलाई तथ्यगत आधारमा नीतिगत निर्णय लिनुपर्ने र कार्यान्वयनमा जानुपर्ने अवस्था चाहिँ छ।
यी कुराहरू त एउटा समग्र अर्थतन्त्र पछिल्लो मुलुकको के छ भन्ने यहाँले अहिले विस्तृत रूपमा हामीलाई बताउनु भयो।
हजुर हजुर।
अब अलिकति हामी यसको अलिकति भित्रतिर जाउँ। यसलाई खोतल्दै जाँदाखेरि सबैभन्दा सुरुमा त अब समस्या आउँछ र न समाधान आउँछ। अहिले हाम्रो मुलुकको अर्थतन्त्रमा देखिएका विकृति, विसङ्गति वा समस्याहरू चाहिँ के के छन् त?
र समस्या हाम्रोमा के हो भने पहिला त सुरुमै अहिले भनेको थिएँ मैले, समस्या कहाँनिर देखियो, चुनौती कहाँनिर देखियो भन्दा समस्या चाहिँ तपाईँको हाम्रो बजेट गर्न सक्ने, बजेट खर्च गर्न सक्ने क्षमता विकास गरेको छैनौँ, त्यहाँ बोटलनेक देखियो। र चुनौती के हो भने अब चाहिँ त्यो खास गरी विकास र पुँजीगत खर्चमा अभिवृद्धि गर्नुपर्ने, त्यस्तो खर्च गर्ने क्षमता, त्यो पनि गुणस्तरीय ढङ्गले खर्च, बजेटको अङ्क मात्रै बढाउने होइन कि खर्चको अङ्क मात्रै होइन कि त्यो वित्तीय अनुशासन कायम गरेर र त्यो भौतिक प्रगति गर्दा पनि त्यसमा गुणस्तरीयताका साथ जनताले त्यसबाट पाउनुपर्ने सेवा सुविधाको गुणस्तर रहन गरी बजेट खर्चको सम्बन्धी समग्रमा क्षमता अभिवृद्धि गर्नु पर्ने तीनवटै तहले, सरकारका तीनवटै तह, प्रदेश, स्थानीय तह र यो चाहिँ केन्द्रले। अब दोस्रो चुनौती के छ भने लगानी चाहिँ निजी क्षेत्रको पनि लगानी अपेक्षाकृत नभइरहेको सन्दर्भमा अहिले नेपाल सरकारले जारी गरेको 15 योजना हेर्नुभयो भने पनि के देखिन्छ भने आर्थिक वृद्धि चाहिँ यो चालु आबमा 8.5% गर्छु भनेर भने हो होइन, बजेटमा पनि त्यही आयो। दोस्रो चाहिँ अब औसतमा 9.6% आर्थिक वृद्धि गर्छु भनेर भने हो। आउँदो साल चाहिँ 9.3% आर्थिक वृद्धि गर्नुपर्छ र यो योजनाको अन्तिम वर्ष हुँदा 10.5% दोहोरो आर्थिक वृद्धि दर हासिल गर्ने भनेर भनेको छ। त्यसो गर्नको लागि अहिले पनि सुरुकै वर्षमा पनि 17 देखि 20 खर्बको लगानी गर्नुपर्छ तीनटा तहले, सरकारले, निजी क्षेत्रले, सामुदायिक र सहकारी क्षेत्रले गर्दा। तर हाम्रो लगानी त्यसको एक तिहाई पनि पुग्न नसकेको अवस्था, पुँजीगत लगानी है, पुँजी निर्माण गर्ने लगानी। त्यस कारणले त्यो चाहिँ त्यसमा बढाउनु पर्ने अर्को चुनौती। अर्को चाहिँ के छ भने विश्व अर्थतन्त्र अहिले धेरै तरल भएर गएको छ।
पछिल्लो समयमा।
पछिल्लो समयमा विश्व अर्थतन्त्र तरल भएर गएको छ। विश्व अर्थतन्त्रले लिएको दर्शनमा संशोधन भएर गएको छ। हिजो उदारवादको ठाउँमा संरक्षणवाद आएको छ, तपाईँले हेर्नुभयो भने। अनि एक किसिमको चाहिँ एउटा सामरिक वार चलिरहेछ, अर्को चाहिँ व्यापारको वार चलिरहेछ। पछिल्लो दिनमा अमेरिका र चीनको बीचमा भएको व्यापारमा सामान्य पहिलो चरणको सम्झौता हुँदाखेरि पनि सबै अलिकति आशावादी हुनुपर्ने स्थिति सिर्जना भयो। यी सबै कारणले गर्दा अन्तर्राष्ट्रिय बजारमा तेलको भाउमा उतार चढाव छ,
सुनको भाउमा त्यस्तै छ
सुनको भाउमा त्यस्तै छ, तेलको भाउमा अब सुनभन्दा पनि हामीलाई प्रमुख असर पार्ने चाहिँ तेल हो र डलर हो।
त पेट्रोलियम
डलरको भाउ पनि माथि गएको गएछ, तल ओर्ल्या त छैन। त्यस कारणले गर्दा त्यसले हाम्रो अर्थतन्त्रलाई महँगो बढाउने र हाम्रो निर्यातको चाहिँ नि क्षमता के अरे आयात हाम्रो चाहिँ नि दैनिकीलाई महँगो बनाउने, हाम्रा योजना परियोजनाहरूलाई महँगो बनाइदिने अवस्था सिर्जना भएको छ। त्यसलाई व्यवस्थापन गर्नुपर्ने हामी सामु चुनौती छ। अब हाम्रो एउटा चाहिँ व्यवस्थापन खर्चमा बढ्ने तर विकास खर्च नबढ्ने, हैन, आन्तरिक उत्पादन नबढ्ने आयात बढ्ने कारणले गर्दा र हाम्रो आन्तरिक सुशासन अनुगमन पनि त्यति प्रभावकारी नभएको कारणले गर्दा सरकारले निर्धारित गरेको अर्थात् यो सीमामा राख्छु भनेको मूल्य वृद्धि पनि पछिल्ला दिनमा त्यो सीमा नाङ्ने स्थिति देखिएको छ।
यो धेरै लामो समयदेखि देखा परिरहेछ। यहाँले यो कुरा उठाइरहँदाखेरि जस्तो अहिले भनौँ न पछिल्लो समयमा जुन हाम्रो एउटा बजारको व्यवस्था छ र बाहिरी रूपमै देखिने त जुन आयात र निर्यातको सन्तुलन नमिल्दाखेरि नै हाम्रो अर्थतन्त्रको यो अहिलेको अवस्थालाई हेऱ्यो भने यहाँले कस्तो देख्नुहुन्छ भविष्य? हामी यसै गरी अब यो अगाडि गयो भने मुलुकको भविष्य कस्तो छ
हेर्नुहोस्, मूल्यको भविष्य भने के हो भने एउटा त काम चलाउ भविष्य, एउटा हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको भविष्य दीर्घकालीन रूपमा।
जुन दीर्घकालीन रूपमा जान सकोस्? हामीले कल्पना गरेको त त्यो हो नि त।
अब पछिल्लो चाहिँ नि नेपालको लागि चाहिँ हामीले के अरे आउँदो भविष्यको नेपाल समृद्ध र सुखी जनता भएको नेपाल भनेर त्यसको अपेक्षा गरे हो भने त हामीले हाम्रा काम कारबाहीहरू पनि, हाम्रा लगानी पनि, हाम्रा उत्पादन पनि, हाम्रो राज्य व्यवस्था सञ्चालन पनि, हामीले खर्चको गर्दाखेरिको मितव्ययिताका कुराहरू पनि आमूल परिवर्तन आउनु पर्यो, सुशासन हुनु पर्यो, हैन, भ्रष्टाचार हुनु भएन र तिनटा तहका सरकारले खर्च गर्दा मितव्ययी ढङ्गले खर्च गर्नु पर्यो, जहाँ चाहिँ प्रशासनिक र व्यवस्थापन खर्च कम होस्, उत्पादनमा जाने खर्चमा अभिवृद्धि भएर गयोस् र बजेटमा विनियोजन गर्दा केन्द्रीय सरकारको बजेटमा पुँजीगत खर्चको अंश क्रमशः उकालो लाग्दै 50% पुग्न सकोस्। त्यो भयो भने पो अनि अघि मैले भने जस्तो अपेक्षित लगानी हुने वातावरण बनोस्, लगानी होस्, अनि त्यो भयो भने हामीले हाम्रो नेपालको भविष्य पछिल्लो जुन अपेक्षा छ त्यो हुन, अन्यथा चाहिँ हाम्रो काम चलाउ हुन्छ, कहिले तल जान्छ कहिले माथि आउँछ। हामी औसतमा नेपाल जस्तो देशले 4.5देखि 4.5% औसत वृद्धि खेप्नु पर्यो लामो समयसम्म, तर हामीले अपेक्षा चाहिँ यो दोहोरो अङ्कको वृद्धि भन्छौँ, तर 6देखि उकालो लाग्दाखेरि दङ्ग पर्नुपर्ने स्थिति भएको छ। यो स्थितिबाट, यही कार्यशैलीबाट, यही अहिलेकै पूर्वाधार र प्रविधिबाट, अहिलेकै स्तरको लगानीबाट चाहिँ नेपालले आउँदो पुस्ताले राम्रो नेपाल, सुखी नेपाल, समृद्ध नेपाल पाउन सक्दैन।
अब हामीले लामो समयसम्म एउटा यो राजनीतिक हैन छिटो छिटो सरकार परिवर्तन हुने समस्याले गर्दाखेरि राजनीतिक फेरबदलले यता व्यापारीहरूले उद्योगीहरूले धेरै घाटा बेहोरे, त्यसको समग्र असर सारा मुलुकलाई पनि परेको छ। अब कम्तीमा स्थिर सरकार निर्माण भइसकेपछि सरकारले विभिन्न समयमा लगानी सम्मेलनहरू पनि गरेको छ, लगानी प्रतिबद्धता भित्र्याउने पनि कामहरू हुन्छन्, तर त्यो केवल औपचारिकतामा मात्रै सीमित हो कि जस्तो पनि देखिएको छ। र यता सरकार उद्योगी व्यवसायीलाई लगानी गर, त्यो वातावरण छ, ढुक्क हुनुहोस् भनेर बारम्बार भनिरहेछ, तर उद्योगीहरूले यो विश्वास गर्ने आधार केही छैन भनेर कानुन नीतिदेखि विभिन्न कुरामा चाहिँ प्रश्न पनि उठाइरहेको अवस्था छ। अब यस्तोमा त हामीले सोचेको सुखी नेपाली समृद्ध नेपाल कता छ त?
हेर्नुहोस्, अब यो यसभित्र दुई ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ। हाम्रो संविधान र संविधान अन्तर्गत बनेका कतिपय कानुनलाई र राजनीतिक दलहरूले घोषणा गरेका घोषणापत्रहरू र त्यहाँनिर उल्लेख गरेका नीतिहरूलाई हेर्ने हो भने हामी कहाँ लगानीको लागि अवरोध हुने खालका नीतिहरू छैनन्।
उसो भए केले रोक्यो त?
लगानी ल्याउने नै खालका नीतिहरू छन्, तर नीतिको कार्यान्वयनमा समस्या छ। नीतिको कार्यान्वयनमा कहाँनिर समस्या छ भने नीतिको कार्यान्वयन गर्दाखेरिको त्यसको परिपालना, त्यसको कार्यविधि, त्यो कार्यान्वयनको लागि प्रयोग गर्ने प्रविधि, त्यो कार्यान्वयनको लागि सँग प्रमुख भूमिका खेल्नुपर्ने कर्मचारी प्रशासनमा समस्या छ। नीतिमा खासै समस्या छैन, किनभने संविधानले निजी क्षेत्रको पुँजी प्रविधि लाई प्रमुखता साथ हेर्ने भनेको छ र संविधानले निजी क्षेत्रलाई प्रमुख साझेदार नै बनाएको छ। अर्थतन्त्रको तिनवटा मध्ये प्रमुख साझेदारै बनाएको छ र साथसाथै निजी क्षेत्रले वैदेशिक लगानीलाई पनि वैदेशिक पुँजी, प्रविधि र श्रमलाई को प्रयोग उच्चतम ढङ्गले गर्ने र त्यसको उत्पादनशील क्षेत्रमा गर्ने किसिमले बनाएको भनेको छ। त्यसमा पनि समस्या भएन। र हामीले धेरै ऐन कानुनहरू पनि औद्योगिक व्यवसाय ऐन परिवर्तन गर्यौँ, 2075 आइसकेको छ। लगानी प्रवर्धन सम्बन्धी ऐन आइसकेको छ। लगानी चाहिँ नि के अरे प्रविधि हस्तान्तरण सम्बन्धी ऐनमा संशोधन भइसकेको छ। वाणिज्य नीति नयाँ आइसकेको छ, हैन? र त्यसलाई प्रवर्धन गर्नको लागि भनेर यतातिर उद्योग विभाग छ, अर्कातिर लगानी बोर्ड छ।
त्यसमा नि समस्या भएन।
त्यसमा त्यस्तै तर त्यसै गर्दा गर्दै पनि कहाँनिर समस्या छ भने कार्यान्वयनको पक्षमा एउटा त तपाईँको चाहिँ नि सङ्घीयताको कार्यान्वयन, जुन अहिले सङ्घीयताको कार्यान्वयन गरिरहेको छ, तिनवटा तहको सरकारको त आफ्नो अधिकार छ, हैन?
फेरि पहिलो पटकको अभ्यास भनेर त्यसमै रुमलिएको अवस्था पनि भयो केही।
पहिलोपट्टिको अभ्यास हो छ। त्यसमा त्यो चाहिँ भएको पछाडिको कारण के हो भने सङ्घीयता आउँछ भन्ने त सबैलाई थाहा भएको थियो।
यो त छलफल गरेरै
2063 सालमा यो अन्तरिम संविधानको पहिलो संशोधन गरेर सङ्घीयतालाई प्रवेश गराइएको थियो, भइआएर आएको थियो र 2072 सालमा संविधान आइसकेको थियो।
परिकल्पना त भएरै आएको हो नि त।
त्यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर आएको संविधान हो। त्यस कारणले गर्दा जब हामीले संविधान चाहिँ सङ्घीयता शासन, सङ्घीय शासन प्रणाली ल्याउँछौँ भन्ने कुरा आइसकेको थियो। 2072को चाहिँ संविधानले त तिनवटा तहको चाहिँ सरकारलाई, तिनवटा तहका राज्यलाई मान्यता दिइसकेको थियो। अधिकारहरूको पनि मोटामोटी सोलो मोलो ढङ्गले बाँडफाँड पनि गरिसकेका थियो। भनेपछि त्यसलाई कार्यान्वयन गर्न तपाईँले हिजो एउटा चाहिँ नि यात्रा गरिराख्नु भएको थियो, ठुलो एउटा डुङ्गामा हुनुहुन्थ्यो, एउटा चाहिँ नि एउटा अलिक पुरानो डुङ्गामा हुनुहुन्थ्यो, नयाँ डुङ्गामा प्रवेश गरेर आफ्नो यात्रालाई एकदम तीव्र रूपमा अगाडि बढाउने, त्यो समुद्र पार गर्ने स्थितिमा हुनुहुन्थ्यो भने त्यो पुरानो डुङ्गाबाट नयाँ डुङ्गामा जानलाई त त्यहाँनिर के गर्नुपर्छ, सुरक्षित अवतरण गर्नलाई के के चाहिन्छ, होइन? त्यहाँनिर सबै बस्ला अट्ला कि नअट्ला, त्यहाँ जानला खुड्किला बनाएको छौँ कि छैनौँ त, त्यो अवरोधहरू आउँछन् भन्ने कुराको त ख्याल गर्न सक्नु पर्थ्यो।
त्यो यात्रा गरिरहँदा बिचमा के कस्ता अवरोधहरू आउलान्?
र त्यो आधारमा जस्तो कानुनको एउटा परिकल्पना, तिनवटा तहले गर्नुपर्ने कामहरूको परिकल्पना, होइन, जनशक्तिको परिकल्पना, भौतिक संरचनाको चाहिँ एउटा योजना, प्रविधिको योजना र कार्ययोजनाहरू त बनाउन सक्नु पर्थ्यो बेलैमा। त्यसमा आउन सक्ने सम्भावित जोखिम र समस्याहरू, चुनौती के हुन सक्छन्, तिनको समाधान कसरी गर्ने, त्यसमा कानुनी जटिलता के आउन सक्छ, संवैधानिक जटिलता के आउन सक्छ, कर्मचारी प्रशासनलाई रूपान्तरण गर्नलाई आउने जटिलता के हुन सक्छ, आचरण र व्यवहार कस्तो चाहिन्छ भन्ने खालको त एउटा अनुमान पहिले लाउन सक्थ्यो। त्यो चाहिँ नलाइकन 2074को निर्वाचन कुरेर बसेको कारणले गर्दा जब निर्वाचन भयो अनि त्यो तिनवटा तहलाई चाहिँ सञ्चालन गर्नुपर्ने बेला भएपछि
किनकि सङ्घीयताको जब परिकल्पना वा यसको निर्माण गरिरहँदाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने त त्यो त पहिल्यै परिकल्पना भइसकेको कुरा थियो।
संहिता भनेकै त्यो हो नि, केन्द्रीय सरकारमा भएको अधिकारको बाँडफाँड गरेर तल्ला तहका जतिवटा तह बनाएको थियो त्यो अधिकारको बाँडफाँड हो, होइन?
अनि ती अधिकारहरूलाई बाँडफाँड
त्यसको बाँडफाँड संवैधानिक ढङ्गले नै बाँडफाँड, कुनै विधायकी अरू चाहिँ नि कानुनबाट होइन कि संविधानले नै बाँडफाँड गर्ने भन्ने हो। त्यो त यस संघीयता भनेपछि बुझ्नुपर्छ त्यति। त्यो नगरेको हुनाले 2074 सालमा जब आइसकेपछि अनि हाम्रो चाहिँ नि कर्मचारी प्रशासन कसरी सञ्चालन गर्ने, समायोजनका कुराहरू, भौतिक संरचना कहाँ हुने, प्रदेशका राजधानी कहाँ हुने, स्थानीय तहको कहाँ कहाँ हुने, त्यसपछि हाम्रो प्रारम्भ भयो। अनि हामीले के भने गन्जागोल एक ढङ्गले भयो। त्यो गन्जागोल भएको कारणले गर्दा एकातिर त्यो अवस्था, अर्कोतिर तपाईँले संविधानले चाहिँ नि तिनवटा तहको अधिकार यो यो भनेर भनिदियो, भनेपछि सोलो मोलो पो भन्यो त। सहकारीको सम्बन्धी अधिकार तिनटै तहलाई छ, पर्यटन शुल्क असुल्ने, पर्यटनमा कर लगाउने शुल्क लगाउने अधिकार तिनटै तहको छ, कर लगाउने अधिकार तिनटै तहको छ, प्राकृतिक स्रोतको सम्बन्धी अधिकार तिनटै तहलाई छ, काहीँ साझा अधिकार छ, काहीँ एकल अधिकार छ। भनेपछि त्यो अधिकारको प्रयोग गर्दाखेरि चाहिँ कसको भूमिका कहाँनिर के हुन सक्छ, अन्तर सम्बन्ध के हुन सक्छ, के हुन सक्छ भन्ने कुराको लेखाजोखा समय नगरे हुनाले तिनवटा तहले अब कर सम्बन्धी कस्तो ऐन बनाउलान्, अहिले करमा नि कन्फ्युजहरू धेरै कर लगायो भनेर आइराखेको छ, नलाउनु पर्ने ठाउँमा कर लगायो भनेर आइराखेको छ।
समन्वयको पाटो के हुन सक्छ? विरोधै भयो त्यत्रो लामो समयसम्म पनि
त्यो कुनै व्यक्तिले चाहिँ नि त्यो आरोप लगायो पूर्वाग्रह राख्यो भन्ने मात्रै पनि होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकालेको रिपोर्टमै दोहोरो कर लाग्यो, नलाउनु पर्ने ठाउँमा कर लगाइयो, अधिकार चाहिँ प्रयोग गर्नु नपर्ने हुने ठाउँमा अधिकारको प्रयोग गरियो, आफ्नो नभएको अधिकार भनेर त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्ट प्रतिवेदनले दिएको छ हेर्नुभयो भने। त्यस कारणले गर्दा त्यसो हुँदाखेरि उद्योगीहरू, तपाईँलाई सोधेको प्रश्नमा आउनु खोजे, अब उद्योगीहरूलाई पनि के अप्ठ्यारो पर्यो भने अब तिनवटा तहका सरकारहरूले अब एउटा परियोजना सुरु गर्यो भने प्रदेशले नि कर लगाइदिएला, स्थानीय तहले नि कर लगाइदिएला, केन्द्रले नि लगाउला, कति तिर्न सकिएला, त्यस लागत परियोजनाको कति बढाउला, त्यो चाहिँ फिजिबल होला नहोला भनेर अलिकति हेरेर बसेको अवस्था चाहिँ हो।
केन्द्रले पनि,
त्यस कारणले
तर यसले त फेरि हाम्रो अर्थतन्त्रलाई त धराशायी बनाउला नि त।
होइन यसो छ, अब धराशायी बनाउने भने एउटा पाटो भयो। लगानीकर्ताहरूले चाहिँ तपाईँको मेरो अर्थतन्त्र धराशायी हुन्छ म लगानी गर्छु भनेर भन्दैन, उसले मेरो खल्तीको पैसा, मेरो सावा पुँजी डुब्छ कि डुब्दैन, त्यसमा बजार अन्तर्राष्ट्रिय बजार अनुकूलको अन्तर्राष्ट्रिय लगानीकर्ता रहेछ भने त उसले अन्तर्राष्ट्रिय बजार अनुकूलको प्रतिफल पाउँछु कि पाउँदिनँ, त्यो मेरो देशमा लान पाउँछु कि पाउँदिनँ, सहज ढङ्गले लैजान पाउँछु कि पाउँदैन। मैले एउटा परियोजना 10 वर्षलाई भनेर सुरु गरेको छु भने 10 वर्ष निर्वाह चल्छ कि चल्दैन हेर्छ नि त। यो मूल कुरा त हेर्ने त्यही हो। त्यो कुरामा सुनिश्चितता खोज्छ। त्यो कुराको सुनिश्चितता कसरी खोज्छ भने श्रम सम्बन्धी विषय कस्तो चलिरहेछ, राजनीतिक माहौल कस्तो छ, राजनीतिक वातावरण भन्छ नि हामी, औद्योगिक वातावरण बनेन भने त्यो तिनवटा तहको वातावरण हुन्छ। एउटा संवैधानिक र राजनीतिक वातावरण त्यो बनेको छ, त्यसमा एउटा दुईटा डिस्टर्बेन्सेस विद्रोहीहरूले गरिरहेछन् तर त्यत्रो उल्लेखनीय छैन। तर अब चाहिँ दोस्रो छ नीतिगत र कानुनगत, त्यसमा पनि धेरै डिस्टर्ब छैन। तर चाहिँ के नीतिगत अन्यल चाहिँ कहाँनिर छ भने तिनवटा तहले लिने नीति, औद्योगिक उद्योग सम्बन्धमा लिने नीति, कर सम्बन्धमा लिने नीति, शुल्क सम्बन्धमा लिने नीति, सेवा सुविधा दिने कुरामा लिने नीति, जग्गा उपलब्ध गराउने सम्बन्धी नीतिमा के के गर्लान् भनेर मान्छे हेरेर बसिया छ है। जस्तो भनौँ अब बिचमा चाहिँ त्यो परियोजना सुरु गरेपछि चाहिँ एकातिर केन्द्रबाट लागेका चाहिँ नि करहरू शुल्कहरू छँदैछन्, स्थानीय तहले पनि शुल्क लगाइदियो, परियोजना नि कर ल्याऊ भनेर भन्यो भन्ने कुराहरू आयो। अब एउटा कुरा त्यो, अर्को कुरा चाहिँ के छ भने कस्तो खालको परियोजना सरकारले चलाउने परियोजनाहरू पनि कस्तो खालको परियोजना केन्द्रले चलाउने, कस्तो खालको प्रदेशले चलाउने, कस्तो खालको कुन स्केलको कुन कति भूगोल ओगट्ने, कति जनसङ्ख्या ओगट्ने, कस्तो सेवा दिने, कस्तो रकम भएको भनेर चाहिँ एउटा अम्ब्रेला नीति त आउनु पर्थ्यो नि त सङ्घीयतामा तिनवटा तहले गर्ने, किनभने सबैको क्षमता बराबर पनि हुँदैन, क्षमता बढाउँदै लानुपर्ने पनि छ।
यसमै निकोल नभएको अवस्था छ। त्यसको एउटा मापदण्ड के?
र अर्को कुरा चाहिँ कर्मचारी तन्त्र चाहिँ तपाईँले देख्नुभयो नि, स्थानीय तहमा गएर बस्नै चाहेन, प्रदेशमा बस्नै चाहेन, सङ्घमा ल्यायो। र सङ्घमा चाहिँ जुन दरबन्दी सुरुमा आकलन गरेको थियो त्योभन्दा बढी दरबन्दी सिर्जना गर्नुपर्ने भयो केन्द्र। र कर्मचारी तन्त्र पनि सङ्घीयता अनुकूल त्यही ढङ्गले बदलिएन। र राजनीतिक व्यक्तित्वहरू पनि भाषणमा त बडो राम्रो बदलिनु हो, तर व्यवहारमा चाहिँ सकेसम्म मन्त्रालयको मन्त्री भइसकेपछि, केन्द्रीय मन्त्रालयको मन्त्री भइसकेपछि तल अधिकार चाहिँ दिनमा त्यो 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 त्यहाँ बसेका कर्मचारीहरूलाई अलिकति साथ दिने किसिमले भयो। र स्थानीय तहमा पनि फेरि स्थानीय तहलाई र प्रदेशलाई प्रदेशलाई त अलिकति समस्या पनि के भयो भने सुरु जेरोबाट सुरु गर्नु पर्यो नि त, थिएन नि केही पनि। जेरोबाट सुरु गर्नु न संरचना थियो, न कानुन थियो, न नीति थियो, न कर्मचारी थियो, न सामान्य केही थिएन है जुनबाट। तर स्थानीय तहमा चाहिँ केही केही ठाउँमा केही आधारहरू थिए, हिजो चाहिँ स्थानीय निकायहरू थिए, त्यसको आधारमा थियो। तर नयाँ संरचना अनुसार त तपाईँलाई म कतिपय ठाउँमा पुगेका ठाउँमा के भने फलानु काम गर्न लागेको गर्नु हुँदैन भन्छन्, के हो भने तपाईँले कानुन बनाउँदा सङ्घीयतामा कानुन बेगर बाहेक तपाईँले आफूले घर चलाउने बाहेक अरू काम चाहिँ तपाईँले गर्न पाउनुहुन्न। तपाईँको घरभित्रको कुरा चाहिँ कानुन नभए पनि बल्ला, तर तपाईँले सार्वजनिक पदमा बसेर गर्ने काम चाहिँ कानुनले छोएको हुनुपर्छ। सङ्घीयता भनेको चाहिँ कानुन र संविधान र कानुनमा आधारित मात्रै हुन्छ। त्यस कारणले गर्दा भनेर चाहिँ नि भन्छु म, त्यस कारण उनीहरू पनि अलमलमा पर्यो।
अब हजुर,
फेरि सबै नियत खराब राखेर चाहिँ नि होइन, नजानेर कसैले अब के गर्ने, कता हिँड्ने थाहा नै छैन।
त्यो ज्ञान छैन, ज्ञानको अभावले
त्यो सहजीकरण केन्द्रबाट नि भएन, राजनीतिक दलहरूबाट पनि भएन, र त्योसँग सम्बन्धित निकायहरू छन् नि, सङ्घीयतालाई कार्यान्वयन गर्न सहजीकरण गर्ने निकायहरू छन्, संवैधानिक निकायहरू छन्, कानुनले भन्ने सिर्जना गरेका निकायहरू छन् होइन।
समन्वय पनि भएन
प्रधानमन्त्रीको चाहिँ अध्यक्षतामा के अरे प्रदेश समन्वय परिषद छ, अर्थमन्त्रीको उसमा अन्तर सरकार वित्त परिषद छ, के अरे अर्को चाहिँ वित्त आयोग भन्ने एउटा चाहिँ आयोग गठन गरिएको छ। अनि त्यसपछि प्रदेशहरूको बिचमा स्थानीय तहलाई गर्ने प्रदेश तहको समन्वय परिषद छ, प्रदेश अन्तर प्रदेश परिषद होइन। अब तिनीहरू चाहिँ एक्टिभ खोइ भएको, उनीहरूले त्यो कुरालाई सहजीकरण गरिदिनु पर्थ्यो।
भनेपछि चुनौती यही नै छ सबभन्दा ठुलो।
त्यस कारणले गर्दा यस एउटा यो कुरा र अर्को चाहिँ नि तपाईँले एकलद्वार प्रणालीबाट चाहिँ सेवा सुविधा दिने भन्यो, त्यो 12 वर्षदेखि भन्यो, त्यो कार्यान्वयनमा आउनु त सकेन नि। यही अहिलेको सरकार मात्रै दोषी छैन, हिजोदेखि नै त्यो क्यारी भएर आइराखेको थियो होइन, क्यारी भएर आइराखेको थियो।
जो अहिले प्रतिपक्षमा छ ऊ पनि सरकारमा,
त्यस कारण हाम्रो समस्या भनेको चाहिँ जिम्मेवारी नलिने, कार्यान्वयन पर्छ फितलो, र उद्योगिक व्यवसायीहरूमा पनि अलिकति पोलिटिकल उद्योगिक व्यवसायको पनि विभाजित हुनुहुन्छ है, उहाँहरू पनि विभिन्न पार्टीमा विभाजित हुनुहुन्छ र केही कहिलेकाहीँ नीति हेर्दै नहेरी समर्थन गरिदिनुहुन्छ, नीति हेर्दै नहेरी विरोध गरिदिनुहुन्छ,
यसको असर पनि हो।
यसको असर पनि त्यहाँनिर पर्छ। र विदेशी लगानीकर्ताहरू पनि ए हाम्रै व्यापारी उद्योगीहरू लगानीकर्ताहरूले पनि स्पष्ट उनीहरू भारइन्छ नि त भन्ने त पर्छ। त्यस कारणले हो अब यी कुराहरूलाई क्रमशः समाधान गर्दै जाने, व्यवहारमा परिवर्तन गर्दै जाने, जवाबदेहिता लिँदै जाने गऱ्यो भने चाहिँ हामी ठिक ट्र्याकमा जान थाल्दछौँ।
अब अर्थतन्त्रकै कुरा गरिरहँदाखेरि अहिले भ्रष्टाचारको पनि कुरा आउँछ। सबैभन्दा नेपालमा विगतदेखि नै एउटा विकास हुन नसक्नुको कारण भ्रष्टाचार र कर्मचारी तन्त्रलाई विगतदेखि लिँदै आइन्छ। अहिले यता प्रधानमन्त्रीको जुन नारा हेऱ्यो भनेदेखि भ्रष्टाचारीको अनुहार हेर्दिनँ, आफू पनि भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ। र भर्खरै मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल निकालेको एउटा प्रतिवेदनमा नेपाल अलिकति भ्रष्टाचारमा केही सुधार उन्मुख देखिएको तथ्याङ्क त निकालेको छ, तर अख्तियारको फेरि त्यो तथ्याङ्क ती प्रतिवेदनलाई हेऱ्यो भने त्यसलाई विश्वास गर्न सक्ने त्यो आधार देखिँदैनन् होइन। के छ अर्थतन्त्रमा चाहिँ यसको प्रभावलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, अब भ्रष्टाचारको कुरा तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा प्रतिवेदनको कुरा गर्नुभयो, त्यही प्रतिवेदन तपाईँ भित्र केलाएर हेर्नुभयो भने के देखिन्छ भने नेपालको सन्दर्भमा नेपाल मात्र होइन, केही भारतको पनि चिनको पनि कतिपय देशहरूको त्यो पाएको अङ्कमा सुधार भएको छ। त्यो राम्रै कुरा हो, मैले भन्दैछु सुधार भएको राम्रै कुरा हो, त्यसलाई नराम्रो त भन्न भएन।
तर देशभित्र मुलुकभित्र
तर एउटा समस्या के छ संसारमै अहिले, तपाईँले 2015 र 2019 को बिचको 4 वर्ष 5 वर्षको तथ्याङ्क हेर्नुभयो भने के देखिन्छ भने भ्रष्टाचारको अङ्क विश्वमै त्यसको स्कोर घटेर गएको छ।
विश्वमै
विश्वमै 91% अङ्क ल्याएकाहरूले 85%, अहिले एक नम्बरमा ल्याउने न्युजिल्यान्डले 87 ल्याएको छ, हिजो 91 ल्याएको थियो। युनाइटेड किङडमको घट्या छ, कतारको घट्या छ, यहाँ हेर्नुहुन्छ भने तपाईँको चाहिँ नि युनाइटेड स्टेट्सको घट्या छ, अस्ट्रेलियाको घट्या छ, क्यानाडाको घट्या छ, होइन? क्यानाडाको एउटा कम्पनीले होइन, क्यानाडाको एउटा कम्पनीले यो लिबियाको एउटा चाहिँ नि निर्माण कम्पनी निर्माण काम गर्दा 48 मिलियन डलर चाहिँ घुस दिएको कारण छ त्यहाँ।
त्यस कारण यो ग्लोबल पिक्चरमा नेपाल अलि अगाडि, तर नेपाल फेरि यो भित्रै हेऱ्यो भने हामी त्यो चाहिँ नि सामान्य रुवान्डा, नामिबिया, सेनेगल, गाम्बिया जस्ता देशभन्दा चाहिँ हामी तल छौँ है फेरि। त्यस कारण विश्वमै अहिले एउटा चाहिँ के छ भने यो धनी हुने प्रवृत्ति र धनी हुँदाखेरि पोलिटिकल इन्फ्लुएन्स बनाएर धनी हुने प्रवृत्ति बढ्दै गएको छ, जसले गर्दाखेरि चाहिँ त्यो तपाईँले समग्र स्कोरमा त घटिया देखियो, तर त्यो कहाँनिर देखियो? प्रविधिको कारणले गर्दा केही घटिया देखियो, प्रविधिको प्रयोगको कारणले गर्दा। तर नीतिगत भ्रष्टाचार जहाँ हुन्छ पोलिटिकल लेभलमा त्यसमा कमी आएको छैन। र तपाईँले त्यही रिपोर्ट हेर्नुभयो भने कुल भ्रष्टाचार हुनुको कारणलाई प्रतिशतमा हिसाब गर्ने हो भने 55% कारण चाहिँ पोलिटिकल कारणले भएको हो। र त्यहीँको ट्रान्सपेरेन्सी इन्टरनेसनलको चेयरम्यानले के भनेकी छिन् भने ठुला ठुला पार्टीहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन्, भ्रष्टाचारमा उनीहरूको रोल छ, कन्ट्रिब्युसन छ। अब उनीहरूले त्यो भ्रष्टाचारको लाई कन्ट्रिब्युसनलाई घटाउनलाई चाहिँ योगदान गर्नुपर्छ भनेर उनले पनि भनेकी छन्। अब यो दुईटा कुरा जोडिएर आउँछ हेर्नुहोस् यहाँ भ्रष्टाचारको पछाडि एउटा नीति नियत होइन, नीति र नियत।
नीतिमा त आउला, नियत सुधार गर्न चाहिँ गाह्रो हुन्छ।
नियत भएपछि तपाईँको नीतिमा पनि देखिन्छ र त्यो कार्यात्मक उसमा पनि देखिन्छ। र नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने एउटा चाहिँ नीतिगत भ्रष्टाचार त्यो केमा जोडिएको छ भने नीतिले कहाँ जोडिएको छ भने एउटा चाहिँ हाम्रो निर्वाचन पद्धति र दलहरूको दल चलाउने पद्धति, दुईटा पद्धति, एउटा निर्वाचन पद्धति र दलहरूको दल चलाउने पद्धति।
एउटा निर्वाचन पद्धतिमा यता यति रकम खर्च गर्न पाइने मात्रै भनेर तोक्दा छ, त्यो एउटा देखाउने पाटो भयो, तर खर्चको दायरा त्योभन्दा अझ फराकिलो भयो।
त्यो भयो। अब त्यो देखाउने त त्यतापट्टि कुरै नगरे हुन्छ हामीले होइन, कति खर्च गर्छन् भन्ने आम जनता सबैलाई थाहा छ। एउटा वडा अध्यक्षले एउटा वडा अध्यक्ष जित्नको लागि 40 लाख रुपियाँ खर्च गरेको, त्यो पनि सामान्य नगरपालिकाको गाउँपालिकाको भनेर त बाहिर आएको छ भनेका छन् मलाई पनि। भनेपछि त्यो करोड त्योभन्दा माथिकाको त करोडकै कुरा हुन्छ। भनेपछि निर्वाचन आयोगमा देखाउने भनेको त्यो अर्को भ्रष्टाचार हो। निर्वाचन आयोगले अनुगमन नगर्ने, जति ल्याएर दियो चाहिँ हो भनेर राख्ने, निर्वाचन आयोग आफै भ्रष्टाचार अप्रत्यक्ष हिसाबले भ्रष्टाचारी हो त्यो। उसले त्यो कुराको अनुगमन हेर्नुपर्छ पर्दैन, त्यो पत्ता लगाउन सकिन्छ कि सक्दैन, जे कागजमा ल्याएर त्यो लिएर बस्ने। त्यस कारणले एउटा अर्को दलहरूले दल सञ्चालन गर्दा महँगो पद्धति अपनाउन थाले, त्यस कारणले भयो। औ भाँगेर फेरि अब त्यो चाहिँ नीतिगत भ्रष्टाचार हुने पछाडि कारण। अब कार्यात्मकमा सञ्चालन तहमा हुने भ्रष्टाचार चाहिँ एउटा मान्छेको संस्कार, व्यवहार र उसको लिभिङ स्ट्यान्डर्डले गर्दा तलब पुगेन भनेदेखि, खाना पुगेन, छोरछोरी पढाउन पुगेन भने के अन्त भ्रष्टाचार गर्न छोड्यो थाल्यो उसले। अर्को संस्कारमा हाम्रो व्यवहारमा के हो भने जान नि पैसा ल्याएर थुपार्यो भने ऊ समाजको प्रतिष्ठित व्यक्ति भयो। र अर्को चाहिँ
भनेपछि हाम्रो सोसाइटीमा जोसँग अलिकति गाडी छ, घर छ, एउटा ठुलो कम्पाउन्ड छ, ऊ एउटा सोचेको कुराहरूलाई सजिलै लिन सक्छ, त्यो व्यक्तिलाई हामी सम्मान गर्छौँ हाम्रो समाजमा।
सम्मान त्यो त्यो त्यो
तर उसले ल्याएको त्यो पैसा, उसले चढेको त्यो गाडी कहाँबाट ल्यायो भनेर सोध्ने हिम्मत कसैले पनि गर्दैन।
कहाँबाट आयो, कसरी आयो, कसरी गर्दैन तपाईँले,
यो परिपाटीले गर्दाखेरि एउटा सानो बच्चादेखि त्यो कल्चर नै त्यस्तो बनेर नै अहिलेको यो संस्कार बस्या हो उसमा।
त्यो भएको छ, कल्चर पनि भयो। अर्को लिभिङ स्ट्यान्डर्ड, एउटा कल्चर, अर्को व्यवहार, र अर्को एउटा के छ भने अहिलेको विश्व चाहिँ को सूचना प्रविधिले गर्दा सबैले सबै कुरा थाहा पाउन सक्ने भयो। अमेरिकाको मान्छेले के खान्छ के लाउँछ भन्ने कुरा यहाँकोले सजिलै थाहा पाउने भयो, जापानकोले गरेको कुरा थाहा पाउने भयो। अनि हाम्रो प्रविधिसित प्रयोग गर्दा हाम्रा चाहिँ आवश्यकताहरू हिजोको भन्दा धेरै माथि बढेर गए, विलासी बने अथवा विलासी आवश्यकता संसारै त्यो भएपछि सबैलाई विलासी होइन
भनेपछि विलासी बने। संसारले एउटा विश्वलाई नै साँगुरो बनाइदियो होइन।
बनाइदियो,
यहाँ बसेर हामी विश्वको जेसुकै कुराहरू पनि हेर्न सक्ने भयौँ, महत्त्वकाङ्क्षी भयौँ भनौँ न हामी।
हेर्न सक्छौँ भनेपछि तपाईँ होइन, तपाईँको उपभोग गर्ने दायरा बढ्यो क्या।
रियलमा आफ्नो अवस्था के छ त्यो भन्दा नि,
सबैलाई विलासी पनि नभनौँ, तपाईँको चाहिँ मोबाइल चलाउनु हिजो कुनै बेला विलासी थियो, अहिले मोबाइल चलाउनु त विलासी त होइन, एउटा ल्यापटप राख्नु त विलासी त होइन, अब कुनै अवस्थामा सामान्य एउटा गाडी राख्नु विलासी होइन, होइन?
तर हाम्रो हैसियत एउटा नोकियाको छ भने हामीले आइफोन खोजे जस्तो भयो।
हो एक्ज्याक्टली हो। त्यो त्यो प्रविधिले गर्दा त्यसले टेम्प्टेड भन्छ नि, त्यो लोभी भयो, त्यता र्याल्चो आउन थाल्यो होइन। त्यो के गर्यो भने सामान्य एउटा चाहिँ भएछ त्यो एउटा चाहिँ नि सामान्य प्रविधि प्रयोग गरेर आफ्नो चलाउन सक्ने ठाउँमा ठुल्ठुलो किन्न थाल्यो। ठुल्ठुलो किन्नलाई तपाईँले चिनमा सुन्नुभएको छ, आइफोन किन्नको लागि कसैले आफ्नो किडनी नै बेचिदियो युवाहरूले। जसले भ्रष्टाचार गर्न पाउँदैन थियो उसले किडनी बेच्यो, जसले भ्रष्टाचार गर्न पाउँछ उसले त भ्रष्टाचार गर्न थाल्यो।
उसले त्यो ग्यापलाई चाहिँ भ्रष्टाचार गरेर त्यहाँ फुलफिल गर्यो।
नेपालमा पनि त्यहाँ पनि त्यही भएको हो। त्यसरी हाम्रो चाहिँ हिजो उपभोगको दायरा पनि बढ्यो, आवश्यकताको दायरा पनि बढ्यो, हाम्रो चाहिँ नि समाजको प्रवृत्ति पनि चाहिँ अघि भने जस्तो भयो र अनि त्यसपछि लिभिङ स्ट्यान्डर्डलाई मेन्टेन गर्नलाई पनि गर्ने भयो। त्यसको लागि के भयो भने मूल कुरा, अब मूल कुरामा जानुपर्छ के भने एउटा त यतापट्टि एजुकेट गर्ने, नैतिक शिक्षा दिने, राष्ट्रलाई माया गर्ने किसिमले एउटा गराउन आवश्यक छ। अर्को चाहिँ पाँचवटा कुरा तपाईँलाई म स्पष्ट भन्छु, शिक्षा, स्वास्थ्य, बुढ्यौली, बचपन र बेरोजगारी, पाँचवटा अवस्थामा राज्यले जिम्मा लिने अवस्था भयो भने त्यति गर्दा पनि ग्रिडी भयो भने त त्यसलाई त कडा सजाय गर्न सक्नु पर्यो राज्यले। तर त्यति गर्न सक्यो भने के हुन्छ भने तपाईँले मान्छे योग प्रशासन कमाउँछ। तपाईँ जस्तो सुकै रोग लागोस् त्यो राज्यले हेर्छ, जस्तो सुकै पढ्न चाहोस्, देशको आवश्यकता छ, मार्केटले दिन सक्छ, त्यो पढ्ने क्षमता छ, पढ्न सक्छ कुनै केटाकेटीले भने पढाउने जिम्मा राज्यले।
राज्यले त्यो स्वास्थ्यको जिम्मा लिइदिनु पर्यो।
तर राज्यले कहाँनिर काम दिन सक्छ त्यो क्षेत्रमा पढ्ने र त्यो इन्ट्रेस्ट अनुसारको पढ्नलाई राज्यले, त्यसमा कुनै पैसा तिर्नु पर्दैन।
भनेपछि यदि राज्यले अभिभावकले, राज्य अभिभावक नै भयो, अभिभावकले एउटा व्यक्तिको हैन मौलिक हक र अधिकारलाई त्यो ग्यारेन्टी जुन संविधानमा त राखिया छ, अहिले त्यही कार्यान्वयनको पाटोमै यो समस्या भएर यस्तो भयो, यदि जिम्मा लिइदिने हो भनेदेखि हाम्रो समाज आफै सभ्य भएर जान्छ।
त्यसमा क्रमशः घटेर आउँछ, एकैचोटि हुन्छ त भनिँदैन। लाग्या बानी, तपाईँले अहिले हिँड्दाखेरि ट्राफिकमा लाइट छैन, लाइट हुँदाखेरि पनि लाइट हेर्नलाई त 4 दिन बानी लाग्दो रहेछ नि त।
बिस्तारै घट्छ।
हर्न चाहिँ नो हर्न भनेर चाहिँ गर्दा त 4-5 दिन त लाग्यो नि त। भनेपछि त त्यो व्यवहार त ओभरनाइटले चेन्ज हुँदैन क्या, होइन? त्यस कारणले गर्दाखेरि तपाईँलाई कहिले के भनौँ, हाम्रो विकासोन्मुख देशहरूको हाम्रो अर्थतन्त्र, हाम्रो आर्थिक सामाजिक संयन्त्र सञ्चालन गर्नु भने कस्तो रहेछ भने काठमाडौँको ट्राफिक जस्तो हो भन्छु कि म। काठमाडौँमा तपाईँले हिँड्नुभयो भने गाडी लिएर हिँड्नुहोस्, मोटरसाइकल लिएर हिँड्नुहोस्, माथि पनि हेर्नुपर्छ तार खस्छ कि, तल खाल्टो छ कि, दायाँबाट अर्काले ल्याएर ठोकिदिन्छ कि, बायाँबाट अर्काले ल्याएर ठोकिदिन्छ कि, अगाडि त हेर्नु परिगयो। भनेपछि जहाँ अनुशासन छ, ट्राफिक नियम पालना गर्छ, त्यसले पछाडि र अगाडि हेरे पुग्यो, अगाडि पछाडि धेरै टाउको दुखाउनु पर्दैन, बुझ्नु भएन?
हजुर।
त्यस कारणले गर्दा यो हामीले हाम्रो सामाजिक अर्थसामाजिक व्यवस्थालाई जटिल बनाएका छौँ, हामीले आफैले बनाएका हौँ र त्यसमा हामीले कारणले अन्तर्राष्ट्रिय कारण पनि थपिएर जटिल भएका छन्, होइन? अब यो ढङ्गले हेर्दाखेरि भ्रष्टाचारलाई चाहिँ मैले भने पाँचवटा कुरा। अब बुढ्यौली भयो, बुढा भएपछि तपाईँलाई पैसा किन खोज्दो रहेछ भने अब 20 लाख रुपियाँ चाहिँ मेरो छोराछोरी पढाउनलाई चाहियो भन्यो, त्यहाँ भ्रष्टाचार गर्यो। यो म बुढो भएपछि के गर्ने होला, ठुलो रोग लाग्यो भने के गर्ने, 20-25 लाख राखिराखौँ भन्यो, त्यहाँ चाहिँ फेरि छोड्यो, होइन? अब त्यसपछि अब के भन्छ, मेरो नाति जन्मेला त्यसलाई अलिकति टोका दिनु पऱ्यो, त्यहाँ चाहिँ अलिकति चाहियो भन्यो। मेरो जागिरै गयो भने के गर्ने होला, बेरोजगारी भयो भने त कसले देला मलाई, अलिकति त्यो पनि खान लाउन गयो। अनि जम्मा गर्न थाल्यो, कलेक्सन गर्न थाल्यो। तपाईँले हेर्नुहोस् जङ्गलमा तपाईँले एउटा कुरा ग्यारेन्टी होस् र एउटा त्यस्तो व्यवहार विकास, जङ्गलमा जानुभयो भने तपाईँ सिंहले हरिणको बथान पायो भने एउटा मारेर खान्छ र सुतेर बस्छ, सबै जम्मा गरेर मारेर थन्क्याउनु त थन्क्याउँदैन नि, थन्क्याउँछ? तपाईँहरूले कतिको हेर्नुहुन्छ प्राकृतिक कुराहरू। सिंहले भयभरका त्यहाँ जति पाइन्छ त्यो मारेर राख्दैन, पेट भरे मजाले सुत्यो, फेरि चाहिएपछि फेरि भर्छ।
उसको तत्कालको पेट भर्छ, त्योभन्दा धेरै उसले ब्यालेन्स गर्दैन।
भने त्यो परिपाटी प्रकृतिबाट नि हामीले कहिले सिक्नुपर्छ क्या, प्रकृतिबाट पनि सिक्नुपर्छ।
मै खाउँ मै रमाउँ पाएको जति
हाम्रो इन्जिनियरिङ हामीले मात्रै गरे होइन, तपाईँलाई हेर्नुहोस् न, मौरीले त्यो चाका बनाउनलाई कहाँ कुन युनिभर्सिटीमा गएर पढाएको थियो त, कति राम्रो चाका बनाउँछ, आफ्नो स्टोर पनि गर्छ। भनेपछि यस्तो कुराहरू जुन छ हाम्रो मानवको पनि त्यो खालको छ। त्यस कारणले हामी कृत्रिमतातिर बढी गयौँ, उपभोगवादी बढी भयौँ र जसरी नै सम्पत्ति थुपार्नेलाई हामीले मर्यादा गऱ्यौँ। राजनीतिमा उनीहरूकै भयङ्कर बोलावाला भयो। विश्वमा हेर्ने हो भने 100जना व्यक्तिको हातमा विश्वको ठुलो सम्पत्ति 30% सम्पत्ति 100जना व्यक्तिको हातमा गयो। अनि उनीहरूले पोलिटिसियनहरूलाई किन्न थाले, खरिद गर्न थाले।
अनि एउटा अमेरिकाको चाहिँ राजनीतिमा रस्साको चाहिँ प्रयोग भयो भनेर त्यहाँ ऊ भइरहेको सुन्नुभएको छ तपाईँले भ्रष्टाचारको कुरा। त्यो भ्रष्टाचार होइन। हामी कहाँ नीतिगत भ्रष्टाचार तपाईँलाई हेर्नु भने आर्थिक ऐनमा र ऐनमा कतिचोटि आएका कुराहरू त कुनै एउटा समूह र एउटा घरानालाई लाई ख्याल गरेर उसको स्वार्थको लागि पनि आर्थिक ऐनमा परिवर्तन हुन्छ। एउटा कुनै कर्मचारीको सहुलियतको लागि, पहुँचवाला कर्मचारीको लागि निजामती सेवा ऐन र नियमावली परिवर्तन भएका छन्। यस्ता नीतिगत भ्रष्टाचारहरूले गर्दा विश्वमै अहिले प्रभाव बढेर गएको छ। त्यो कुरा नेपाल जस्ता देशमा मात्रै होइन, OECD countries भनेको विकसित राष्ट्रहरूमा पनि त्यसको छ भनेर तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्ट हेर्नुभयो भने त्यसले पनि पुष्टि गर्छ।
त्यसकोमा पनि प्रभाव। डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब अन्तमा जाँदा जाँदै जस्तो हाम्रो देशलाई आत्मनिर्भर बनाउने कुरा गरेका छ र हाम्रो देशमै भएका विभिन्न हामीले पर्यटनको पाटोहरू हेऱ्यौँ भने ऐतिहासिक, सांस्कृतिक र अन्य कुराहरू हामीले पर्यटकहरूलाई दिन सक्ने धेरै कुराहरू छन् र देशलाई समृद्ध बनाउने धेरै आधारहरू हामीसँगै छन्। अब ती बलिया आधारहरू के हुन्, सरकारले कसरी काम गर्नुपर्छ छोटोमा?
हेर्नुहोस्, सबभन्दा पहिला त आफूसित भएको स्रोतको उच्चतम प्रयोग गर्नु पर्यो र ठिक ठाउँमा प्रयोग गर्नु पर्यो, गुणस्तरीय ढङ्गले आफ्नो स्रोतको, र विदेशी चाहिँ सहायता पनि लिनुपर्छ औचित्यताको आधारमा, उत्पादनशील क्षेत्रमा खर्च गर्ने, वैदेशिक लगानी पनि ल्याउनुपर्छ। तर मूल कुरा के हो भने हामी कहाँको स्रोत के हो भनेर पहिला हेर्नु पर्यो। मानवीय स्रोत सबभन्दा पहिला टाउकोमा आउँछ, टुप्पामा आउँछ। हामी कहिलेकाहीँ अरू स्रोत त भन्छौँ, तर मैले आफैलाई बिर्सिनु भएन। मैले मानवीय स्रोत र राष्ट्र सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने, घर सञ्चालन गर्ने त मान्छेले नै हो। प्रविधि चलाउने पनि, प्रविधिको विकास गर्ने पनि, सञ्चालन गर्ने पनि मान्छेले नै हो।
त्यस पश्चात
त्यस कारणले अब तपाईँको मोटामोटी 60 लाख मान्छे देश बाहिर भएर यो देश बन्दैन। त्यस कारणले त्यो मान्छेलाई अबका दिनमा यहाँ बाहिर गएकालाई क्रमशः भित्र्याउने, अब बजारमा आउनेलाई बाहिर जाने कुराबाट क्रमशः चाहिँ नि रोक्ने, रोक्ने भनेको नियन्त्रणात्मक ढङ्गले होइन कि काम दिएर, त्यसको लागि त्यही अनुसारको शिक्षा प्रणाली, त्यस अनुसारको शिक्षण संस्थाहरू चाहिँ युनिभर्सिटीहरू। अब भन्दाखेरि तपाईँको के छ भन्दा तपाईँसित माटो छ, पानी छ, होइन, माटो छ, पानी छ, प्रविधि जोड्नु पर्यो।
हावापानी छ,
माटो, पानी, प्रविधि र मान्छे र माटो, पानी र प्रविधि, यी चारवटा कुरा। मान्छे र माटो, पानी र प्रविधि। अब माटो भनेको चाहिँ खनिज सम्बन्धी सम्पूर्ण कुरा, माटो आउला, होइन। अब प्राकृतिक कुराहरू चाहिँ जल छ, जडीबुटी छ, यिनीहरू कुराहरू आयो भनेपछि यी कुराहरूमा फोकस गरेर तपाईँका नीति कानुनहरू व्यवहारिक ढङ्गले बन्नु पर्यो र त्यसलाई सपोर्ट गर्नलाई पूर्वाधारहरू चाँडोभन्दा चाँडो विकास हुनु पर्यो। र जनशक्ति सम्बन्धी हाम्रो श्रम सम्बन्धी नीति छ, द्वन्द्व विरोधाभास छ। हामी गन्तव्य बाहिर फ्री भिसाका गन्तव्य खोजेर बाहिर पठाउनेपट्टि चाहिँ ढोका ठुलो छोड्दै खोल्दैछौँ, तर यहीँ राख्नको लागि 5 लाखलाई रोजगारी दिन्छौँ भन्छौँ। त्यो रोजगारी दिने कुन क्षेत्रमा, कसरी, कोहीले, कुन तहले, निजी क्षेत्रले, सरकारी क्षेत्रले, सहकारीले, कसले कसरी गर्ने भनेको खोइ खाका, खोइ खाका।
त्यो ग्यारेन्टी लिने कुरामा चाहिँ
त्यस कारणले त्यो खाका गर्नुपर्छ। र श्रम नीति, मानव संसाधन नीति र विकास सम्बन्धी नीति र हाम्रो चाहिने प्रकृति स्रोत र मानवीय साधन अनुकूल हुनुपर्छ,
यति भयो भने अर्थतन्त्र बलियो हुन सक्छ।
अगाडि बढ्छ।
हवस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो नि यहाँहरू सम्पूर्णलाई, यो टोलीलाई र प्राविधिक साथीहरू र दर्शकहरूलाई समेत मेरो हार्दिक अभिनन्दन छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ यसलाई यथार्थमा बदल्नका लागि के गर्नुपर्छ, पछिल्लो समयको मुलुकको अर्थतन्त्र कतातिर गइरहेको छ र यसलाई बलियो बनाउने आधार के छन्, चुनौती समस्याहरू के छन् र समाधान के हुन सक्छ। आज हामीले यिनै विषयको गहिराईमा पुग्ने कोसिस गर्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।